नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सरकारले कर कटौती गर्दै इन्धनको मूल्य घटाउने घोषणा, पेट्रोलमा 20 रुपैयाँ र डिजेलमा 29 रुपैयाँ घटाइँदै। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 स्थित कोशी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता, बेपत्ता हुनेमा 20 वर्षीय अमर बिष्ट। धरानलाई स्वच्छ र सफा बनाउने नगर प्रमुख हर्क साम्पाङको अभियानलाई वडाहरूले पनि साथ दिँदै धरान 14 का जनप्रतिनिधिले सुरु गरे सफाई। एम्स स्काउट क्र्यूको आयोजनामा शनिबार एक दिवसीय स्काउट क्याम्प सम्पन्न, अर्नीको समूह च्याम्पियन। नेपाल मगर संघ धरान नगर समितिद्वारा स्थानीय तहमा निर्वाचित बनेका दुई मगर समुदायका जनप्रतिनिधि सम्मानित। सम्मानित हुनेमा चुन्नु थापा मगर र गोरसमान आले मगर। र कवि चन्द्र गुरुङको कृति जब एउटा मान्छे हराउँछ माथि इटहरीमा विमर्श। अब खबर विस्तारमा। सरकारले कर कटौती गर्दै इन्धनको मूल्य घटाउने घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इन्धनको मूल्य घटाइएको बताउनुभयो। उहाँले करमा कटौती गरिएको बताउनुभयो। मन्त्री बडुका अनुसार डिजेलमा 29 रुपैयाँ प्रति लिटर र पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ घटाइएको हो। कर कटौती भएसँगै अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपैयाँ पर्ने उहाँले बताउनुभयो। सरकारको घोषणासँगै नेपाल आयल निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक गर्दैछ। यसअघि शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारलाई सुझाव दिएको थियो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 स्थित कोशी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता भएको प्रहरीले जनाएको छ। शनिबार 13 आरडी क्षेत्रमा दाउरा निकाल्ने क्रममा सोही ठाउँका 20 वर्षीय अमर बिष्ट बेपत्ता बनेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। नदीमा बगाएर ल्याएको दाउरा लिनका लागि सोही ठाउँका दुर्गा काफ्ले, प्रमोद बस्नेत, नितेश बस्नेत बेपत्ता बनेका बिष्टलाई नदी तर्दै गर्दा बगाएको थियो। 4 जना बच्न सफल भए पनि बिष्ट बेपत्ता बनेका थिए। दुर्घटनाको सूचना पाउन साथ पकली बाहिनीबाट 11 जना गोताखोर, चतरा स्थित सशस्त्रबाट प्रहरीहरू खोजीका लागि खटिएको इलाका प्रहरी कार्यालय चतराका सब इन्सपेक्टर विनोद आचार्यले बताउनुभयो। यता नदीबाट बच्न सफल भएका बेपत्ता बनेका अमरका साथीहरू दुर्गा र नितेशलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। धरानलाई स्वच्छ र सफा बनाउने नगर प्रमुख हर्क साम्पाङको अभियानलाई वडाहरूले पनि साथ दिएका छन्। धरान 14 विजयपुरमा दैनिक सयौं भक्तालुहरू आउने गरेका छन्। धरान 14 की जनप्रतिनिधिहरू सफाईमा जुटेका हुन्। वडाले गत शुक्रबार पहिलो चरणको सरसफाई कार्यक्रम रेडक्रस चोकदेखि विजयपुर चोकसम्म गरेको मन्दिरसम्म पुग्ने सडक सफा राख्ने उद्देश्यले सरसफाई गरिएको थियो। दोस्रो चरण अन्तर्गत धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा सरसफाई गरिएको थियो। वडाका जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी र टोलवासीहरू मिलेर वडामा रहेका विभिन्न टोलहरूको सरसफाईसँगै धार्मिक क्षेत्रहरूमा सरसफाई सुरु गरेको अध्यक्ष कृष्ण भट्टराईले बताउनुभयो।
हामी दैनिक आफ्नो जीवन जसरी सफा राख्छौँ हैन, त्यसरी नै वास्तवमा यो वातावरण पनि सफा राख्नुपर्छ, बाटोघाटो सफा राख्नुपर्छ, आँगन कुलो कौसो सबै सफा राख्नुपर्छ भन्ने नै उद्देश्यले यो वडावासी र सम्पूर्णलाई यो सचेतनामूलक कार्यक्रम, यो वास्तवमा यो हाम्रो घर हाम्रो बाटो आफै सफा गरौँ भन्ने मुख्य उद्देश्यले यो हामीले अभियान चलाएका छौँ। यो हरेक शुक्रबार हुन्छ। यो हाम्रो कार्यक्रममा सेड्युलमै ब्रेक गरेको छौँ। अब अलिकति हामीलाई समस्या चाहिँ कहाँनिर आइरहेछ भन्दाखेरि हाम्रो सरसफाइ अभियानमा हामी जति पनि दैनिक जस्तो सरसफाइ चाहिँ गरेर फोहोरहरू जम्मा गरिदिनुहुन्छ, त्यसको हामीले उचित व्यवस्थापन गर्न सकेका छैन।
सरसफाई मानिसका जीवनसँग प्रत्यक्ष जोडिएको विषय भएकोले धार्मिक क्षेत्रको सरसफाईमा वडावासी जुटेको उहाँ बताउनुहुन्छ। दन्तकाली मन्दिरका पुजारी एवं 14 नम्बर वडा समितिका सदस्य कमल भट्टराईले घरदेखि टोल हुँदै सबै स्थानमा सरसफाई गर्नुपर्छ भन्ने अभिप्रायले पनि साप्ताहिक रूपमा सरसफाई थालिएको बताउनुभयो।
त्यसकारणले प्रत्येक तल घरबाट घर, त्यसपछि टोल हुँदै हुँदै सबै ठाउँमा सफा गर्दै जानुपर्छ भन्ने एउटा लक्ष्य लिएर चाहिँ 14 नम्बर वडा कार्यालयले यो एउटा नियमित भनौँ साप्ताहिक कार्यक्रमलाई आयोजना गरेको छ र यसमा सबैजनाको सहभागिता रहनेछ भन्ने मैले विश्वास गरेको छु।
धरान 14 विजयपुर धार्मिक र ऐतिहासिक पर्यटकीय स्थल हो। धार्मिक मठ मन्दिर तथा पर्यटकीय स्थलहरू स्वच्छ र सफा भए मात्र अधिकभन्दा अधिक धार्मिक पर्यटक भित्रिने। धार्मिक मठ मन्दिर तथा पर्यटकीय स्थलहरू स्वच्छ र सफा भए मात्र अधिकभन्दा अधिक धार्मिक पर्यटक भित्रनेछन्। एम्स स्काउट क्र्यूको आयोजनामा शनिबार एक दिवसीय स्काउट क्याम्प सम्पन्न भएको छ। क्याम्पमा विभिन्न 4वटा प्रतिस्पर्धामा अर्नीको समूह च्याम्पियन बनेको कार्यक्रम संयोजक हेमन्त भण्डारीले जानकारी दिनुभयो। धरान 17 साकेला पार्कभित्र आयोजित कार्यक्रममा 3वटा क्र्यूका 9 समूहबीच प्रतिस्पर्धा भएको थियो। बिना भाँडा खाना बनाउने, खाना पकाउने, चिया पकाउने र ट्यालेन्ट सो प्रतिस्पर्धा गरिएको थियो। कार्यक्रममा एम्स स्काउट क्र्यू, सैनिक स्काउट क्र्यू र बराह क्षेत्र ओपन स्काउट क्र्यू सहभागी थिए। कार्यक्रममा विजेता टिमहरूलाई कार्यक्रमका प्रमुख अतिथि धरान 17का वडा अध्यक्ष सूर्यबहादुर भट्टराई, नेपाल स्काउट प्रदेश नम्बर 1 तदर्थ समिति संयोजक रवि खनाल, किराँत राई आयोगका जिल्ला अध्यक्ष राजेन्द्र राईले पुरस्कार वितरण गर्नुभयो। विजेतालाई ट्रफी मेडल प्रदान गरिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल मगर संघ धरान नगर समितिले स्थानीय तहमा निर्वाचित बनेका दुईजना मगर समुदायका जनप्रतिनिधिलाई सम्मानित गरेको छ। संघले धरान 16 स्थित आफ्नै भवनमा कार्यक्रम गर्दै धरान 12बाट निर्वाचित बनेकी चुन्नु थापा मगर र धरान 4बाट निर्वाचित गोरसमान आले मगरलाई सम्मानित गरिएको हो। संघका अध्यक्ष चित्रराज थापा मगरका अनुसार दुईजनालाई सम्मान पत्र सहितले सम्मानित गरिएको हो। वैशाख 30 गते सम्पन्न निर्वाचनमा निर्वाचित मगर समुदायका जनप्रतिनिधिलाई सम्मानित गर्ने कार्यक्रम राखिएको कार्यक्रम सञ्चालक सदस्य विनोद आले मगरले जानकारी दिनुभयो। धरान 13 स्थित लोटस कलेज अफ म्यानेजमेन्टले कक्षा 12 का विद्यार्थीहरूलाई व्यक्तित्व विकास र पब्लिक स्पिकिङ सम्बन्धी तालिम दिएको छ। कक्षा 11 को परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई तालिम दिएको कलेजका निर्देशक गणेश राईले बताउनुभयो। उनीहरूलाई व्यक्तित्व विकास कसरी गर्ने, क्षमता विकास र नेतृत्व विकासमा कसरी ध्यान दिने लगायतबारे जानकारी दिएको सहजकर्ता सञ्चारकर्मी तीर्थ कार्कीले जानकारी दिनुभयो। कलेज परिसरमै दिएको तालिमको उद्घाटनमा कलेजका निर्देशक गणेश राई तथा स्कुल तथा कलेजका प्रिन्सिपल सञ्जिता राई शाहीको उपस्थिति रहेको थियो। मोरङको विराटनगर स्थित सामुदायिक विकास समाजले आफ्नो 25औं वार्षिक उत्सवको अवसरमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। शुक्रबार आयोजित शिविरमा 81 जनाले सेवा लिएको संस्थाका सचिव एवं स्वास्थ्यकर्मी विपुलेन्द्र झाले जानकारी दिनुभयो। स्वास्थ्य जाँचसहित निशुल्क औषधि पनि वितरण गरिएको छ। मोरङको ग्रामथान गाउँपालिका 1 स्थित निर्माणाधीन कार्यालयमा गरिएको कार्यक्रममा दलित तथा विपन्न नागरिकलाई सेवा दिएको हो। क्लबका अध्यक्ष जयकमल अग्रवालले कार्यक्रमकै क्रममा 125वटा बिरुवा पनि रोपिएको थियो। त्यस्तै रक्तदान कार्यक्रम पनि गरिएको अध्यक्ष अग्रवालले जानकारी दिनुभयो। उहाँका अनुसार 27 युनिट रगत सङ्कलन भएको थियो। अब कला र साहित्य। कवि चन्द्र गुरुङको नवकृति जब एउटा मान्छे हराउँछ माथि इटहरीमा विमर्श गरिएको छ। शनिबार इटहरीको क्यानभास साहित्य समाजले विमर्श कार्यक्रम गरेको हो। कवि बद्री भिखारीले कवि गुरुङका कविता संग्रहमा सरल र नरम कविताहरू रहेको उल्लेख गर्नुभयो। वक्ताकै रूपमा रहेकी कवि मिश्र वैजयन्तीले गुरुङका कविता संग्रहमा सामान्य जस्ता कविता लागे पनि असामान्य कविताहरू रहेको तर्क गर्नुभयो। संग्रहभित्रको बाको अनुहार शीर्षकको कविताले बाभित्र रहेको दुःख, जिम्मेवारीसँगै बाको सपना आफ्नो काँधमा आएकाले यस्ता कविता जीवन्त हुने उहाँले बताउनुभयो। कवि चन्द्र गुरुङले भने आफू लामो समयसम्म वैदेशिक रोजगारीमा रहेका कारण कविता आफ्नो लागि साथीका रूपमा आएको बताउनुभयो। कार्यक्रममा कविद्वय मनु मन्जिल र राजेश विद्रोहीले संग्रहभित्रको कविता वाचन गर्नुभएको थियो। आयोजक क्यानभास साहित्य समाजका अध्यक्ष भरत दाहालले आफूहरूले नियमित कार्यक्रम गर्दै आएको बताउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले कर कटौती गर्दै इन्धनको मूल्य घटाउने घोषणा, पेट्रोलमा 20 रुपैयाँ र डिजेलमा 29 रुपैयाँ घटाइँदै। सुनसरीको बराह क्षेत्र नगरपालिका 2 स्थित कोशी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता, बेपत्ता हुनेमा 20 वर्षीय अमर बिष्ट। धरानलाई स्वच्छ र सफा बनाउने नगर प्रमुख हर्क साम्पाङको अभियानलाई वडाहरूले पनि साथ दिँदै धरान 14 का जनप्रतिनिधिले सुरु गरे सफाई। एम्स स्काउट क्र्यूको आयोजनामा शनिबार एक दिवसीय स्काउट क्याम्प सम्पन्न, अर्नीको समूह च्याम्पियन। नेपाल मगर संघ धरान नगर समितिद्वारा स्थानीय तहमा निर्वाचित बनेका दुई मगर समुदायका जनप्रतिनिधि सम्मानित। सम्मानित हुनेमा चुन्नु थापा मगर र गोरसमान आले मगर। र कवि चन्द्र गुरुङको कृति जब एउटा मान्छे हराउँछ माथि इटहरीमा विमर्श। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।